It's me Junu Rai. सबैजना के गर्दै हुनुहुन्छ? यहाँ त पानी परेर झम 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 भएर हैन वाक्कै लगाएर अहिले चाहिँ बल्ल बल्ल मेरो नानी निदाउनु भएको छ। अनि म चाहिँ बाहिर यसो परर भाषण छोडिदिउँ म त भनेर आएको होइन, किनभने अब जीवनमा चाहिँ होइन आवश्यक पर्ने केही कुराहरू चाहिँ हजुरहरूसँग चाहिँ भन्न म गइरहेको छु होइन। अनि जीवनमा चाहिँ के के कुरा आवश्यक पर्छ भने नि सबै कुरा आवश्यक पर्छ, तर जीवनमा चाहिँ अब सबैभन्दा महत्त्वपूर्ण कुराहरू चाहिँ के के हुन् त भन्ने कुरा यसो मेरो दिमागमा खेल्यो क्या। अनि मैले सोचेँ होइन, मैले सोचेँ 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 के चाहिँ रहेछ त त्यस्तो महत्त्वपूर्ण कुराहरू अरूलाई लिएर भन्दा पनि होइन, अलिकति अगाडि चाहिँ के हो त सर्वप्रथम कुराहरू भन्दाखेरि चाहिँ सबैभन्दा ठुलो कुरो चाहिँ दिमाग रहेछ क्या। दिमाग भयो भने मान्छेले सुखै सुख पाइने रहेछ होइन। जस्तो अब दिमाग भन्नाले कस्तो तरिकाको दिमाग पनि खालखालको दिमाग हुन्छ, सोझो दिमाग हुन्छ एउटा, लप्पन छप्पन दिमाग हुन्छ होइन, एउटा चाहिँ त्यस्तै खालको हुन्छ, सोझो र बाठो दिमाग हुन्छ होइन। अनि मान्छे चाहिँ क्या बाठो दिमागको चाहिँ हुनुपर्ने रहेछ क्या। जस्तो अब गरेको काम पनि गरेको होइन मैले भन्ने खालको होइन, अनि त्यसपछि बिगारेको कुरा पनि मैले बिगारेको होइन, मैले बिगारेको होइन, म त कहिले बिगार्दिनँ त भनेर भन्ने। अनि त्यसपछि गइसकेको ठाउँ पनि अह मैले गएकै छुइनँ, त्यो ठाउँ त मैले सुनेको पनि थिइनँ भन्ने होइन। अनि त्यसपछि त्यस्तै त्यस्तै मान्छेहरूले चाहिँ सुख पाउँदो रहेछ यो कलियुगमा। अनि त्यसपछि खाइसकेको मान्छे अह म त खाएकै छुइनँ, म त खानै सक्दिनँ, म त यसो अलिकति त्यो मुखमा हाल्ने साथ वाक्क हुन्छ, प्याक्क भइहाल्छु, म त खानै नसक्ने हो भनेर भन्ने मान्छे होइन एकदमै सुख पाउँदो रहेछ होइन। अनि त्यसपछि मैले धेरै गेस गर्दै आउँदाखेरि मैले चाहिँ पत्ता लगाएको कुरा है, जसरी साइन्टिफिकहरूले रिसर्च गरेर हरेक कुराहरू पत्ता लगाउनुहुन्छ त्यसरी मैले पनि यो कुराहरूको रिसर्च गरेर भोगेर चेतेर भन्दैछु होइन। अनि त्यसपछि यो चाहिँ फेरि कुन कुन ठाउँमा काम लाग्छ भन्नुहुन्छ होला होइन, यो चाहिँ कस्तो कस्तो क्षेत्रमा चाहिँ यसको चाहिँ ठुलो हुन्छ हात हुन्छ, यस्तो कुराले कुन कुन ठाउँमा चाहिँ सफलता प्राप्त गर्छ भन्नुहुन्छ भने सबै ठाउँमा, सबै ठाउँमा है, सबै ठाउँमा एउटा रिलेसनमा पनि, हस्बेन्ड वाइफको रिलेसनमा पनि जो चाहिँ अब ढाडछल गर्नु सक्ने होइन, जो चाहिँ अलिकति बाठो लप्पन छप्पन गर्नु सक्ने होइन, उसले चाहिँ एकदमै मजाले सफलता हासिल गर्ने रहेछ क्या। जो चाहिँ अब जे छ त्यही होइन, रिस उठ्यो अब रिस झर्लङ्गै देखाउने, अब खुसी लाग्यो हाँस्नु पनि नजाने, ओरिजिनल हाँसो देखाउने, हा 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 गरेर हाँस्ने होइन, अब रुनु मन लाग्यो ग्वाँ ग्वाँ रुने होइन, नाटक नपारिकन, त्यस्तो मान्छेले लाइफमा धेरै दुःख पाइँदो रहेछ होइन। अनि त्यसपछि अब जे छ मनमा सबै कुराहरू खोल्ने, त्यस्तो मान्छेहरू साह्रै दुःख पाइँदो रहेछ। अब बरु जो मान्छे चाहिँ मनमा रिस भए पनि होइन बाहिर हाँसेर बोल्ने, रिस नभएको जस्तो, तर भित्रभित्र इख बोक्ने, अनि भोलि पर्सि निकाल्छु भनेर यसो म अहिले सियो भएर बस्छु, भोलि पर्सि फाले भएर निस्किन्छु भनेर राजनीति तरिकाको पोलिटिक्स गर्नु सक्ने त्यस्तो मान्छेले सुख पाउँदो रहेछ क्या लाइफमा। अनि त्यसपछि यसो वरिपरिको वातावरण यसो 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 गरेर चियाउने होइन, यसो जासुस गर्ने, अनि आफ्नो मनको कुरा नखोल्ने, त्यस्तो राजनीति गर्ने मान्छेहरू एकदम 100% अगाडि बढ्दो रहेछ होइन। अनि जो मान्छे चाहिँ जे छ त्यही होइन, अब के को सब्जी पकायो मान्छेले मात्र भनेको छ भने पनि मैले त मासुको सब्जी पकाएँ, मासुमा पनि कुखुराको मासुको सब्जी बनाएँ, कुखुराको मासुभित्र पनि अझै अचार पनि मैले त फाल्टु बनाएको छु, दाल बनाएँ, मासुको चाहिँ रस बेगारको भुटा मात्र बनाएको छु, अनि खाना बनाएको छु भनेर मन पेट सबै खोलेर जसरी ऐना हेरिन्छ नि, ऐना हेर्दाखेरि यो गालामा मैला छ कि यो गालामा मैला छ, यो गालामा घाउ छ कि यो गालामा घाउ छ प्रष्ट देखिन्छ नि, त्यसरी नै प्रष्ट पारेर कुरा जसले चाहिँ गर्छ, जसले चाहिँ मन पेट खोल्छ, त्यो मान्छेले जस्तो दुःख कुकुरले नपाएको दुःख चाहिँ कसैले नपाउने रहेछ, हे भगवान् होइन। अब यस्तो कुराहरू सबै थाहा पाइसकेर अब के गर्ने त भन्ने कुरा हुँदाखेरि चेन्ज गर्ने कुरा आउँछ है। अब आफूले थाहा पाइन्छ नि त भोगिसकेपछि, ओहो यस्तो त गर्नु नपर्ने रहेछ, यस्तो हुनुपर्ने रहेछ। तर चेन्ज हुने क्रममा नि चेन्ज हुनु त्यति सकिँदैन क्या, किनभने अब जन्मजातै अलिकति केही गुणहरूले पनि छेक्दो रहेछ होइन। जस्तो अब कोही बोलाइलो, कोही नबोल्ने, अब कोही अलिकति कम बोल्ने होइन, आफ्नो स्वभाव लिएर जन्मिएको हुँदो रहेछ। कोही अलिक निर्दयी होइन, कोही अलिक दयालु, कोही अलिकति दुःख देख्नु नसक्ने, कोही दुःख देखेर पनि नदेखेको जस्तो आँखामा पट्टी हालेर बस्नु सक्ने खालखालको आफ्नो नेचर हुँदो रहेछ होइन। त्यसै अनुसार आफ्नो नेचर अनुसार आफूले क्या थाहा पाएर पनि त्यो आफूलाई चेन्ज गर्नु सकिँदैन रहेछ होइन। जस्तो कि म नै त्यस्तो छु होइन, किनभने कतिपय कुराहरूमा क्या मलाई थाहा हुन्छ क्या, यस्तो यस्तो कुरामा ढाँट्यो भने मलाई फाइदा हुन्छ भनेर होइन, तर म सक्दै सक्दिनँ क्या, सक्दै सक्दिनँ है। अब थाहा छ मैले यस्तो कुरामा मैले फाइदा लिएँ भने लिन्छु भनेर थाहा हुन्छ होइन, तर फाइदा लिने कुरामा पनि मैले थाहा पाए थाहा पाए पनि फाइदा लिनु सकिरहेको हुँदिनँ क्या। त्यो मेरो दिमागले काम गरे पनि मेरो दिलले काम नगर्ने क्या त्यो क्षेत्रमा। जस्तो अब दिल दिमागै लगाउँछु भनेर जोड तरिकाले आफूलाई फोर्स गर्दा पनि नसक्ने क्या, कठोर हुनै नसकिने होइन। त्यो आफ्नो अब एउटा जन्मजातै एउटा गुण हो या अब के हो होइन। अब त्यो तपाईँहरू पनि कतिपय अब आफै नै आफूलाई नै जज गर्नु सक्नुहुन्छ होइन। तपाईँहरू पनि त म जस्तै कुनै कुनै कन्डिसनमा भोगिराख्नु भएको होला। त्यही भएर जिन्दगीमा चाहिँ एकदमै ठुलो कुरो भनेको चाहिँ क्या दिमागकै खेल हुँदो रहेछ क्या अहिलेको जमानामा चाहिँ। जसले दिमाग लगाउनु सक्यो, जसले चाहिँ राजनीति खेल्न सक्यो होइन, जसले चाहिँ आफूलाई समयअनुसार होइन चेन्ज गर्नु सक्यो, छिनछिनमा आफ्नो रूप बदल्नु सक्यो, त्यो मान्छे अगाडि बढ्यो। जो मान्छे सिधा सादा जे छ त्यही फ्याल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 ्या भनेको छैन, त्यो मान्छे जस्तो बिजोग कोही हुँदैन रहेछ है। अब यो कुराहरू मैले तपाईँहरूलाई किन भन्दैछु भने मलाई भन्नु मन लाग्यो क्या, त्यही भएर भन्दैछु। किनभने कुनै कुनै कुराहरू भन्नै मन लाग्छ नि त, मनमा राख्छु भन्दा पनि सकिँदैन रहेछ। सो मैले भनेँ होइन, तपाईँहरूलाई कस्तो लाग्यो थाहा छैन, I hope राम्रै लाग्यो होला होइन। Love you all.